चाउचाउ उपभोक्ताका लागि विष बराबर रहेको भनेर सरकारकै रिपोर्टले खुलासा गरेको छ। खान अयोग्य रहेको ठहर भएको करेन्ट चाउचाउका मालिक अर्थात् बालेनलाई करोडौंको गाडी सुविधा दिने मालपानी साहु अर्थात् व्यवसायी कमल किशोर मालपानीलाई बालेन सरकारले कारबाहीको डण्डा चलाउला कि नचलाउला, कि 4 करोडको गाडी सुविधामा हिसाब ढिसमिस हुने हो, हेर्न बाँकी छ। संसददेखि सामाजिक सञ्जालसम्म गाली र आलोचनाले तिरिमिरी झ्याइ बनेका बालेनको दृष्टिमा मालपानीको यो करतुत पर्ला कि नपर्ला, तर नामै करेन्ट रहेको यो पिरो चाउचाउ मानिसको ज्यानै लिने किसिमको अखाद्य रहेको प्रमाणित भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले करेन्ट चाउचाउको बिक्री वितरणमा रोक लगाएको छ भने बजारमा बिक्रीका लागि राखिएका सबै चाउचाउहरू फिर्ता लिन उर्दी जारी गरेपछि मालपानीले गर्दै आएको नागरिकको स्वास्थ्यमाथिको खेलवाड र अपराध बाहिर आएको हो। विभागले करेन्ट चाउचाउको नमुना परीक्षण गर्दा तोकिएको मापदण्ड पूरा नगरेको र खान अयोग्य रहेको पाइएको छ। बिक्री वितरणमा रोक लगाएको विभागले बजारमा पुगेको चाउचाउ तत्काल फिर्ता ल्याउन निर्देशन पनि दिएको छ। यशोदा फुड्स प्राली तिलोत्तमा रूपन्देहीले उत्पादन गर्दै आएको मिति 2026-2-23 मा उत्पादित र ब्याच नम्बर 41 को 100 ग्रामको करेन्ट चाउचाउ खान अयोग्य रहेको विभागको विज्ञप्तिमा उल्लेख छ। विभागको अनुसार उक्त ब्याचका करेन्ट चाउचाउमा नेपाल सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुसार एक्सट्राक्टेड फ्याट एसिड भ्यालु नपाइएको जनाइएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 32 को उपदफा 2 को प्रावधान बमोजिम उक्त ब्याच नम्बरका सबै खाद्य पदार्थ फिर्ता लैजान र उक्त दफाकै उपदफा 4 बमोजिम बजारमा बिक्री वितरण नगर्न नगराउन भन्ने आदेश उत्पादक कम्पनीलाई विभागले दिएको छ। अत्याधिक चिल्लो पिरो र स्पाइसी भएका कारण युवा पुस्ता माझ करेन्ट चाउचाउ लोकप्रिय रहँदै आएको छ।
सबैले खान्छन् अनि मिठो पनि हुन्छ करेन्ट चाउचाउ, अरूभन्दा धेरै मिठो हुन्छ त्यही भएर।
अत्याधिक पिरो भएकै कारण करेन्ट चाउचाउ खाएपछि पेट दुख्ने, पेट पोल्ने, पेट काटिने लगायतका स्वास्थ्य समस्या देखिने गरेको गुनासो भने सुनिँदै आएको थियो। अहिले सरकारकै निकायले नै व्यवसायी मालपानीको कम्पनीका उत्पादन गुणस्तरहीन रहेको पुष्टि गरेको छ। करेन्ट चाउचाउ खानु स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हुन सक्छ। विभागले बजारबाट फिर्ता लैजानु भने पनि खुद्रा व्यवसायीले आफूहरूलाई जानकारी नभएको र डिलरले पनि केही नभनेको बताएका छन्।
रिटर्न गर्ने भनेको त भनेको छैन उनीहरू। अब हटकरहरू आउँछ कुनै कुनै चाहिँ, उनीहरूसँग लिने हो खास चाहिँ। कम्पनीहरू त कम मात्रै आउने हो, त्यही हो।
व्यवसायी मालपानीका छोरा रितेश मालपानीको नाममा रहेको उक्त गाडी गत निर्वाचनमा झापा 5 मा निर्वाचन प्रचार प्रसारको क्रममा प्रधानमन्त्री बालेनले प्रयोग गरेका थिए। त्यति बेला कुन स्वार्थमा मालपानीले बालेनलाई निर्वाचनको प्रचार प्रसारका लागि करोडौंको गाडी उपलब्ध गराएका थिए भन्ने प्रश्न उठेको थियो। बालेनको समेत आलोचना चर्कै भएको थियो। त्यसपछि प्रधानमन्त्री बालेनले उक्त गाडी नचढेर अर्को गाडी प्रयोग गर्न थालेका थिए। सुर्ती कम्पनी समेत सञ्चालन गर्दै आएका मालपानी अत्यन्तै विवादास्पद व्यवसायी हुन्। मालपानी सञ्चालक रहेको श्रीराम टोबाको विरुद्ध नक्कली भ्याट बिल प्रयोग गरी 10 करोड 73 लाख बिगो दावी गर्दै मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको हालसम्म किनारा लागेको पाइएको छैन। कर छलेर राज्यलाई करोडौंको नोक्सानी पुर्याएका मालपानीले उपलब्ध गराएको गाडी प्रयोग गरेपछि प्रधानमन्त्री बालेन निशानामा परेका थिए। अहिले उनै मालपानी सञ्चालक रहेको कम्पनीले उत्पादन गरेको करेन्ट चाउचाउले मान्छेको स्वास्थ्यमै खेलवाड गरेको खुलासा भएको छ।